मृग, बाघ, चितुवा, गैँडा, दुम्सीदेखि लिएर कालिजदेखि लिएर हरेक कुराहरूको चाहिँ नि वासस्थान हो यो, होइन? अब प्रकृतिले चाहिँ नि यस्तो अमूल्य उपहार दिएको छ हामीहरूलाई। हामी चाहिँ यस्तो प्रकृतिसँग चाहिँ नि टच भएर चाहिँ नि बाँचेका छौँ। हाम्रो आयु चाहिँ नि अब अर्को 50 वर्ष त हामीलाई केही पनि हुँदैन, आनन्दले बाँच्नु पर्यो।
आहा, मिठो कुरो गर्नुभयो, मिठो कुरो गर्नुभयो।
बुझ्नुभयो नि के? ल हेर्नुहोस्, ल
यो प्रकृतिको मनोरम स्थल हो यो स्वर्गपुरी राष्ट्रिय निकुञ्ज। यहाँ हामी आज पिकनिकको लागि आएका छौँ। यो भ्लगमा जोडिनु होला सम्पूर्ण यो हेरिरहने दर्शकवृन्दहरूलाई हार्दिक नमन गर्न चाहेँ।
बढी भयो।
यो 100 वर्षभन्दा पुरानो पर्खाल हो यो शिवपुरी राष्ट्रिय निकुञ्ज घोषित गरिएको सिमाना क्षेत्र
1 सालमा कि 9 सालमा उ गरे अरे ल यो भनेपछि कति वर्ष हो?
9 सालमा बनाएको पर्खाल।
70 वर्ष हो।
हजुर, अहिले भत्किएर यस्तो भएको छ, यसको संरक्षणको जरुरी छ यहाँ। अब हामी लाग्छौँ पिकनिक स्पोटतिर। हामी यहाँ पिकनिकको लागि आएको आज हाम्रो चाहिँ ग्रुपबाट हाम्रो सुन्तखानमा चाहिँ सुन्तखान युथ ग्रुप, यो नौलो ग्रुप हो।
युथ ग्रुप
यो हामी पुरानो बासिन्दाहरूको पुरानो केटाकेटीदेखि नै हामी यसै गरी हिँडिएको र आज यो अवसर मिल्यो। सबैजनाले हेरेर सेयर पनि गरिदिनु होला। हामी स्कुलमा छँदाखेरि हिँड्ने बाटोहरू यो। अहिले खासै मान्छेहरू कोही पनि हिँड्दैनन् यहाँ, बस्तीहरू बढ्दैछ तर पनि सबैजना अन्यत्र नै लागि परेको छ। सुन्तला त्यसै पनि फलेर मिल्किरहेको छ। यस्तो छ हाम्रो सुन्तखानको भ्यू। धेरै माथि छैनौँ हामी, हाम्रो गाउँबाट लगभग 4 किलोमिटर माथि मात्र हो, धेरै टाढा पनि छैन।
4 किलोमिटर माथि।
यहाँले देख्न सक्नुहुन्छ यो लप्सीको बोट हो। यसमा लप्सीहरू लटरम्म फलेका छन्। हाम्रो बालकृष्ण मामाले चाहिँ लप्सीहरू कलेक्सन गर्दै हुनुहुन्छ पिकनिकको लागि।
अचारको लागि मुलामा चटनी, मुलालाई छोप,
आहा आहा, सही कुरा हो।
मुलालाई थिचेर तिलको छोप हालेर हरियो पाकेको लप्सी चट्ट हालेपछि
आहा, बास
तपाईँको यसले चाहिँ नि ओरिजिनल हाम्रो नेपाली खानाको टेस्ट चाहिँ लिएर आउँछ।
बास, एकदम राम्रो कुरा गर्नुभयो। यस्तो छ प्रकृतिमा मिल्केर जाने चिजहरूलाई हामी सङ्कलन गर्दैछौँ आज। यो तारेभिरको फेदीमा पर्छ, आउन सक्नुहुन्छ।
पुरै अर्ग्यानिकमा पर्छ नि हो।
पुरै अर्ग्यानिक गाउँ हाम्रो सुन्तखान। विगत 8 दशकदेखि यी बुढी आमा यहीँ नै छिन्। एउटा सानो घरमा बारीमा लुटुपुटु के काम गर्दैछिन्। ज्यामिरहरू हेर्न सक्नुहुन्छ, सुन्तलाहरू हेर्न सक्नुहुन्छ, केराको बोटहरू हेर्न सक्नुहुन्छ। र यो दिनानुदिन बढेको यो प्रकृति दोहनले चाहिँ अलिकति यो केही प्रभाव पारेको छ यो क्षेत्रलाई। अरू त एकदम मनोरम छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिले म चाहिँ दाउरा खोज्ने क्रममा यतातिर आएको छु वनभोज बनाउनको लागि। यो आजको वनभोज निकै रमाइलो हुनेवाला छ। कोही केटाहरू बर्तन ल्याउँदैछन् भाँडाकुँडा पकाउनको लागि। यो पहिला एउटा हलजुवा रेस्टुरेन्ट थियो, त्यसको पारिपट्टि हो। ल्याउँदैछन्, कलेक्सन हुँदैछन्। आदि केटाहरू सरसामानको लागि बजार गएका छन्। रमाइलो छ, आज रमाइलो हुनेवाला छ। हो मामाश्री, के गर्दै हुनुहुन्छ?
हजुर म यहाँ सेकुवा पोल्नको लागि चाहिँ नि यहाँ मुढाहरू चाहिँ नि होइन, यो जङ्गली मुढाहरू म कलेक्सन गर्दैछु हजुर।
दाउरा? हजुर हजुर, एकदम राम्रो, एकदम राम्रो। सेकुवा पोल्नको लागि
यहाँको जङ्गली मुढा चाहिँ नि यस्तो हुन्छ, जराएको चाहिँ नि सिङ जस्तो।
बास, एकदम मिठो मिठो। हजुर, यो हेर्दा सहज लाग्छ पिकनिकको आयोजना गर्नु पनि, तर गाह्रै विषय हो है हजुर।
7 केजीको बोका काटेँ मैले, 9 केजीको कुखुरा 7 केजी।
ल।
छिपिँदा छिपिसक्यो होइन, यत्रो गेडै ठुलो बढ्दै नबढेको।
यो कति कति केजी होला त लगभग?
9 केजी भने जुहेर राखिदिँदा लगभग।
ए ए लगभग 11 केजी मानौँ।
लगभग 11 केजी।
खिचडी खान्छ।
ल यस्तो छ।
मनोकामना कोल्ड
र आज एकदम जल्दा बल्दा।
कोल्ड स्टोरमा पाइहाल्छ नि।
यो चाहिँ नि हाम्रो सुन्ताखानको चाहिँ नि लोकल कालिज हो होइन।
लोकल कालिज।
होइन।
यसलाई के के नामाकरण दिनुहुन्छ मामा?
यो सुन्ताखानको लोकल कालिज। यो वन कालिज भन्छ यसलाई।
वन कालिज हो कि?
यहाँ अब खुट्टाबाट थाहा हुन्छ यसको होइन।
हजुर।
लगभग 11 केजी।
एकदम राम्रो छ, एकदम राम्रो। ल हाम्रो साथीहरू केही नयनजी अनि नवराजजी उता अचानकको खोजीमा हुनुहुन्छ हतियारको। ल लगभग सामान पनि आइपुग्दैछ। पिकनिकमा रमाइलो हुनेवाला छ आज। हजुरहरूलाई यो भ्लगबाट धेरै पछाडि हाम्रो यसरी ग्यादरिङ भइरहेको छ।
त्यो आधा
सामानहरू लगभग
दुइटै हालेर खाइसक्यो मामा।
कत्रो हो त्यो उनी सक्यो सबै।
फोन काली ल हाँसेर बस्यो। भन भन केही भन्दैनौ।
चुलो चुलो चुलो।
ल हेर्नुहोस् दर्शकवृन्द, आजको यो चाहिँ हाम्रो पिकनिकको रमाइलो। मैले जिन्दगीमा यत्रो कुखुरा उचालेकै छैन, आजै हो।
एउटा भजन सुनाइदिउ न यसलाई।
भजन छोडौँ यसको कुरा। अनि आज एकदम भयानक रमाइलो हुनेछ, तपाईँहरू हामीसँग जोडिँदै गर्नु होला है त। हाम्रो
ट्रेडिसनल गर्ने भनेर कुखुरा त
रिजन केसी सर चुलोको डेकोरेसन गर्दै हुनुहुन्छ पकाउनको लागि।
काम सकेर आगो बालिसक्यो।
यहाँ यत्रो ब्लक देख्नु भएन यार।
ए
हाम्रो सहकर्मी सुमन भण्डारी, विकास विष्ट, नवीन विष्ट, रामकुमार गिरी, साजन केसी, भुवन केसी,
लगाएको हुँदैन।
पाँचवटा छवटा छ।
मामा बालकृष्ण मामा,
बालकृष्ण भन्नु यहाँ।
पवन अङ्कल, नयन सर, ओके। ल नवराज कार्कीजी,
तिनजना ब्लक लिएर आऊ, एकजना गएर पानी लिएर आऊ ल।
यो रमणीय उसमा आज धेरै तरिकाको कुराहरू हुँदैछ यहाँ। प्रकृतिको मनोरम दृश्यमा छौँ आज। अमलाहरू पनि छ, पानी अमला, पानी चाहियो भने उता छ। रमाइलो मनमोहक वातावरणमा छ आज। लप्सीको फेदीमुनि पुरा रमाइलो हुँदैछ। चुलो बनाउने र आगो बाल्ने कार्य हुँदैछ। साथीहरू अचानो लिन जाँदैछन् उतातिर। यो एकदम नेचुरल
3900को कुखुरा।
तरिकाले चाहिँ आज
3600मा पनि दिनु गाडी छोराले।
यो रुखले छ क्या हो?
एकैछिन हो।
यतापट्टि अब यता शीतल शीतल हुँदै आउँछ क्या।
यतातिर बनायो भने अलिकति शीतल हुँदै आउँछ।
न दुईटा बाँसकाठ त्रिपल हालौँ न मा। त्यो त कागजको भयो।
अर्को 250 भने महँगो भने।
हो?
खण्डे खालको भने।
हो, प्लेनमा पनि पाउँछ, ठिक छ। त्यो पानी धेरै आउँछ कहाँ त्यो? ए, पाउँदा पानी अन्त पाउँदा त्यो त्यत्रो पानी कहिले
अलिक अलिक कम भयो हुन्छ। थोरै थोरै।
आधी राख खान्छ, आधी।
उतापट्टि ढुङ्गै छैन ल।
गुड ल।
माटो ल न। त्यो पाइपबाट पानी लाने कुरो भएको छ पढन। के ड्युटी दिए?
हामी लिएर दिइहाल्छौँ। खुर्सानी।
ए फुलै खोर्सानी हो, मलाई त थाहै।
यता आयो भने त सबै हिलो हुन्छ नि छोरो, बस्नु मिल्दैन अहिले। जान्छै जाने के थाहा।
पनि फेरि क्याब्रे स्टाइल भयो।
क्याब्रे स्टाइल हो, कोब्रा स्टाइल।
अनेक दिमाग लाउँछ केटाहरूले, भर्खर यहाँ गाउँमै बनाइन्छ एउटा।
गाउँमै बनाए सिस्टम जाने।
गाउँमै बनाइदिनु पर्छ क्या यहाँ एउटा।
उहाँ साग ल्याउनु भयो बस। ल
त्यो चपिङ बोर्ड र उसले त
ठुलो गल्ती गर्यो क्या।
पिठो ल्याउँदिने म ढिँडो खाने हुन्थ्यो नि।
बस ल, हत्तेरिका लास्टमा आएर ढिँडो। जहिले पनि यो हाम्रो विष्णु सरको चाहिँ काम यो कुखुरा काट्ने मात्रै हुन्छ।
एकछिन, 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 भिडियो, भिडियो, भिडियो। एकछिन बस, एकछिन बस।
ए ल
9 केजी पो हो त यार राजा।
बिचरा के गर्ने अब, यो सिस्टममा त थिएन, रिप भन्न चाह्यौँ हामीले।